जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईलाई यो भिडियोले सहयोग गर्न सक्छ। भाषा नपढिकन जापान जानुभएको छ या जापान जाने तयारी गर्दै हुनुहुन्छ भने जापानिज भाषामा कसरी बोल्ने, के कुरा भन्ने अनि उनीहरूले भनेका कुराहरू कसरी जवाफ दिने भन्ने कुरा चाहिँ यो भिडियोमा छ। अनि तपाईलाई हिरागाना जापानिज अक्षर आउँदैन भने पनि तलपट्टि नेपालीमा लेखिदिएको छ, त्यो पढेर पनि तपाईले जापानिज बोल्न सक्नुहुन्छ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो फलदायी लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनु होला है त। ल अब सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्सहरू है। राम्रोसँग सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्। तपाईँलाई चाहिँ काममा प्रयास भन्छ, तपाईँलाई एकचोटि भनेको तपाईँले चाहिँ त्यही काम फेरि बिगार्नु भयो, ओए राम्रोसँग सुन्न के हो यार भन्छ नि होइन। त्यो भन्नु पऱ्यो भने च्यान्तो किते, च्यान्तो किते, च्यान्तो भनेको राम्रोसँग, किते भनेको सुन्नुहोस् भनेको है। च्यान्तो किते राम्रोसँग सुन्नुहोस् भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सुनिरहेको छु भन, मैले सुनिरहेको छु भन भन के भन्न खोजा भनिन्छ नि त होइन। त्यो भन्नु पऱ्यो भने कितेरु यो इत्ते, कितेरु यो इत्ते, सुनिरहेको छु भन, भन के भन्नु खोजेको मैले सुनिरहेको छु भन्नु पऱ्यो। अथवा चाहिँ काम गरिरहेको छु, मतलब सुन्न सक्ने अवस्था होइन, मैले चाहिँ काम गरिरहेको छु, पछि सुनाउँला तिम्रो बकवास भन्नु पऱ्यो भने सिगोतो यात्तेरु यो, सिगोतो यात्तेरु यो है। सिगोतो भनेको काम, यात्तेरु यो गरिरहेको छु भन्नु भनेको है। सिगोतो यात्तेरु यो काम गरिरहेको छु है त। अब अर्को नेक्स्ट हेरौँ है। नभन्नुहोस् है, कुनै पनि एउटा कुरा होइन, जस्तो मैले तपाईँलाई केही भने त्यो कुरा कसैलाई पनि नभन्नुहोस् है भन्नु पऱ्यो भने इवानाइदे, इवानाइदे नभन्नुहोस् भन्नु भने इवानाइदे नभन्नुहोस्, त्यो कुरा कसैलाई पनि नभन्नुहोस् भन्नु पऱ्यो भने इवानाइदे भन्न भन्नु पऱ्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। कसैलाई पनि भन्ने होइन, यो कुरा कसैलाई पनि भन्न मिल्दैन भन्ने होइन भन्नु पऱ्यो भने धारे निमो इवानाइनो, धारे निमो इवानाइनो कसैलाई पनि भन्ने होइन भन्नु पऱ्यो। धारे निमो इवानाइनो कसैलाई पनि भन्ने होइन भन्छ त के। धारे निमो कसैलाई पनि इवानाइनो भन्ने होइन, अथवा हुन्छ भन्दैन, भइहाल्छ नि म यो कुरा कसैलाई पनि भन्दिनँ भन्नु पऱ्यो भने हाई ई मासेन, हाई ई मासेन हुन्छ भन्दिनँ, हाई ई मासेन हुन्छ भन्दिनँ है त। अब अर्को नेक्स्ट हेरौँ है। चुप लाग है, अति हल्ला भयो चुप लाग न कति बोले भनिन्छ नि त होइन। त्यो भन्नु पऱ्यो भने धामात्ते, धामात्ते चुप लाग भनेको है, धामात्ते चुप लाग भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। त्यतातिर जानुहोस्, तपाईँलाई यहाँ हल्ला भयो जस्तो लाग्छ भने त्यतातिर जानुहोस् भन्नु पऱ्यो भने सोको ए इत्ते, सोको ए इत्ते त्यतातिर जानुहोस्, सोको ए इत्ते त्यतातिर जानुहोस्। अथवा तपाईँ पनि यहीँ हुनुहुन्छ, तपाईँ पनि अझ यहीँ हुनुहुन्छ भन्नु पऱ्यो भने आनातामो कोकोनी इरुनो, आनातामो कोकोनी इरुनो, आनातामो तपाईँ पनि कोकोनी यहीँ इरुनो हुनुहुन्छ भन्न सोधे। आनातामो कोकोनी इरुनो तपाईँ पनि यहीँ हुनुहुन्छ भन्न सोधे। यो भनिसकेपछि रिप्लाई हेरौँ। छिटो खानुहोस् है, सरी यो भनिसकेपछि अब अर्को नेक्स्ट हेरौँ है। छिटो खानुहोस्, कुनै पनि कुरा छिटो खानुहोस्, टाइम छैन हामीसँग भन्नु पऱ्यो भने हायाकु ताबेते, हायाकु ताबेते छिटो खानुहोस्, हायाकु ताबेते छिटो खानुहोस् है। हायाकु भनेको छिटो, ताबेते भनेको खानुहोस् भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। समय छैन है, समय छैन है, ठिक छ, समय छैन भनेर सोध्नु पऱ्यो भने जिखानगा नाइनो, छिटो खानलाई के समय छैन र भन्नु पऱ्यो भने जिखानगा नाइनो, जिखानगा नाइनो भनेको समय छैन भन्न सोधेको है। जिखानगा नाइनो समय छैन, अथवा हुन्छ तुरुन्तै खान्छु भइहाल्छ नि, म छिटो गरेर खाइहाल्छु नि भन्नु पऱ्यो भने हाई सुगु ताबेमास, हाई सुगु ताबेमास, हाई भनेको हुन्छ सुगु तुरुन्तै, ताबेमास खान्छु, हाई सुगु ताबेमास हुन्छ तुरुन्तै खान्छु। अब अर्को नेक्स्ट हेरौँ है। अहिले पनि यहीँ हुनुहुन्छ, तपाईँ अहिले पनि यहीँ हुनुहुन्छ भन्नु पऱ्यो भने इमामो कोकोनी इरुनो, इमामो कोकोनी इरुनो, इमामो अहिले पनि कोकोनी इरुनो यहीँ हुनुहुन्छ, इमामो कोकोनी इरुनो अहिले पनि यहीँ हुनुहुन्छ भन्न सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ।
अब फर्किन्छु है, अब चाहिँ फर्किन लाग्यो, अब चाहिँ फर्किन्छु म, अहिलेसम्म यहीँ थिएँ भन्नु पऱ्यो भने कोरेकारा खाएरिमास, कोरेकारा खाएरिमास, कोरेकारा भनेको अब, खाएरिमास भनेको फर्किन्छु भनेको है। अथवा झोला बिर्सेको हुनाले, मैले झोला बिर्सेँ त्यही भएर हो भन्नु पऱ्यो भने खाबान हो वासुरेता कारा, खाबान ओ वासुरेता कारा, खाबान भनेको झोला, वासुरेता कारा बिर्सेको हुनाले, खाबान ओ वासुरेता कारा झोला बिर्सेको हुनाले, झोला बिर्सेको हुनाले त्यही भएर फेरि फर्केर आएको हो, म यहाँ अहिलेसम्म यहाँ थिइनँ भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। आजबाट सुरु गर्ने हो, कुनै पनि काम आजबाट सुरु गर्ने हो भनेर सोध्नु पऱ्यो भने केउकारा हाजिमेरु नो, केउकारा हाजिमेरु नो, केउकारा आजबाट, हाजिमेरु नो सुरु गर्ने हो, केउकारा हाजिमेरु नो आजबाट सुरु गर्ने हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर हो, हजुर आजैबाट चाहिँ सुरु गर्ने हो भन्नु पऱ्यो भने हाई सौदेश, हाई सौदेश हजुर हो। अथवा अह भोलि हो जस्तो लाग्छ है, आज चाहिँ होइन भोलि हो जस्तो लाग्छ भन्नु पऱ्यो भने इए आसिता दातो मौ, इए आसिता दातो ओमौ, इए भनेको अह, आसिता दातो ओमौ भनेको भोलि हो जस्तो लाग्छ भन्न भने, इए भनेको अह भइहाल्यो, आसिता भोलि, दातो ओमैमास भनेको हो जस्तो लाग्छ भन्न भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है, लाइट अफ गर्नुहोस्, लाइट अफ गर्नुहोस् भन्नु पऱ्यो भने अनि देन्की ओ खेसिते ने, देन्की ओ खेसिते ने, लाइट अफ गर्नुहोस् है भन्नु भनेको है। देन्की भनेको लाइट, खेसिते ने अफ गर्नुहोस् है, बन्द गर्नुहोस् है भन्न भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हाई खेसिते खाएरिमास, हाई खेसिते खाएरिमास हुन्छ बन्द गरेर फर्किन्छु, हाई खेसिते खाएरिमास हुन्छ बन्द गरेर फर्किन्छु। हाई भनेको हुन्छ खेसिते बन्द गरेर, खाएरिमास फर्किन्छु। अथवा पहिले फर्किने भएकाले बन्द गर्दिनँ है, म चाहिँ तपाईँभन्दा पहिला फर्किने त्यही भएर मैले चाहिँ बन्द गर्दिनँ भन्न पर्यो भने साकिनी खाएरुकारा खेसानाई, साकिनी खाएरुकारा खेसानाई, साकिनी पहिले, खाएरुकारा फर्किने भएकाले, खेसानाई बन्द गर्दिन। साकिनी खाएरुकारा खेसानाई पहिले फर्किने भएकाले बन्द गर्दिन। अर्को नेक्स्ट हेरौँ है, केही खाएर निस्क है, कतै जान छ हामी चाहिँ केही खाएर मात्र निस्क है बाहिर भन्नु पऱ्यो भने नानीका ताबेते देते ने, नानीका ताबेते देते ने, नानीका भने केही, ताबेते खाएर, देते ने निस्क है भन्नु भने नानीका ताबेते देते ने केही खाएर निस्क है भन्न भन्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, बाटोमै खाने होइन र, हामीले बिच बाटोमै खाने होइन र भन्नु पऱ्यो भने तोच्युदे ताबे नै देशका, तोच्युदे ताबे नै देशका, यो तोच्यु भनेको चाहिँ गरिरहेको अवस्थाको बिचको पोइन्ट भनेको मतलब कतै जाँदैछ भने बाटोमै भन्ने अर्थ लाग्यो है। तोच्युदे ताबे नै देशका बाटोमै खाने होइन र भने तोच्यु भनेको बाटोमै बिच बेलामा भनेको ताबे नै देशका खाने होइन र, अथवा पैसा छ नि, पैसा छ टेन्सन नलिक बिचमा खान्ला नि त भन्नु पऱ्यो भने ओखाने हो मोत्तेरु यो, ओखाने गा भनिन्छ ओ भने पनि हुन्छ है, ओखाने हो मोत्तेरु यो पैसा छ नि टेन्सन लिनु पर्दैन बिचमा खान्ला नि त भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ, पैसा छ नि भन्नुपर्ने रहेछ, ओखाने हो मोत्तेरु यो भन्ने पर्ने रहेछ है त। अब अर्को नेक्स्ट हेरौँ है, आज छिटो भयो नि है, आज अलिक छिटो भयो नि है भन्नु पऱ्यो भने केवा हायाइदेश ने, जस्तो तपाईँ चाहिँ नर्मल 9 बजे आउनुपर्ने हो, तपाईँ 8:30 बजे आउनुभयो, छिटो भयो नि त होइन, त्यो भन्नु पऱ्यो भने केवा हायाइदेश ने, केवा हायाइदेश ने आज छिटो भयो नि है भन्नु भने केवा आज हायाइदेश ने छिटो भयो नि है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, आज पहिलो दिन भएकाले, आज फर्स्ट डे हो त्यही भएर भन्नु पऱ्यो भने केवा हाजिमेते नो he नानोदे, केवा हाजिमेते नो he नानोदे, केवा भनेको आज, हाजिमेते नो पहिलो, he नानोदे दिन भएकाले, अथवा छिटो फर्कन चाहेकाले, अलिक छिटो फर्किन चाहन्छु त्यही भएर भन्नु पऱ्यो भने हायाकु खाएरी ताई कारा, हायाकु खाएरी ताई कारा, हायाकु भनेको छिटो, खाएरी ताई कारा फर्कन चाहेकाले, हायाकु खाएरी ताई कारा छिटो फर्कन चाहेकाले। अर्को नेक्स्ट हेरौँ है, गुलियो छैन र, कुनै पनि खानेकुरा गुलियो छैन र भनेर सोध्नु पऱ्यो भने आमा कुनाइ देशका, आमा कुनाइ देशका गुलियो छैन र भन्छ सोधे। आमा कुनाइ देशका गुलियो छैन र। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर खासै गुलियो छैन, हजुर खासै चाहिँ गुलियो छैन भन्नु पर्यो भने हाई आमारी आमा कुनाइ, हाई आमारी आमा कुनाइ, हाई भनेको हजुर, आमारी खासै, आमा कुनाइ गुलियो छैन, हाई आमारी आमा कुनाइ हजुर खासै गुलियो छैन, अथवा अह गुलियो छ होइन त्यस्तो होइन गुलियो छ भन्नु पर्यो भने इए आमाइ यो, इए आमाइ यो अह गुलियो छ भनेर भने त। अब अर्को नेक्स्ट हेरौँ है। आज को आएको छैन, आज को आएको छैन, आज को आएन यहाँ भन्न सोधेकै, आज को आएको छैन भन्नु पर्यो भने केवा धारेगा कितेनाइ नो, केवा धारेगा कितेनाइ नो, केवा भनेको आज, धारेगा को, कितेनाइ नो आएको छैन भन्न सोधे। केवा धारेगा कितेनाइ नो आज को आएको छैन भन्न सोधे। केवा धारेगा कितेनाइ नो आज को आएको छैन भन्न सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। सिनियर, सिनियर चाहिँ आएको छैन, हाम्रो सिनियर चाहिँ आएन भन्नु पर्यो भने सेम्पाई देश, सेम्पाई देश, सेम्पाई सिनियर देश भनेको हो, सेम्पाई सिनियर चाहिँ आएन भनेकै। अथवा सबै आएका छन् होइन, कोही पनि छुट्यो होइन, सबै आएछन् आएका छन् भन्नु पर्यो भने मिन्ना कितेरुयो, मिन्ना कितेरुयो, मिन्ना भनेको सबै, सबैजना, कितेरुयो आएका छन्, मिन्ना कितेरुयो सबै आएका छन् है। अब अर्को नेक्स्ट हेरौँ है। अझै बुझ्नु भएन तपाईँले, यति भन्दा नि अझै पनि बुझ्नु भएन भनेर सोध्नु पऱ्यो भने मादा वाकारा नाइ नो, मादा वाकारा नाइ नो, मादा भनेको अझै वाकारा नाइ नो बुझ्नु भएन भनेको मादा वाकारा नाइ नो अझै बुझ्नु भएन भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह त्यस्तो कुरा होइन है, नबुझाएको कुरा चाहिँ त्यस्तो कुरा चाहिँ होइन भन्नु पऱ्यो भने इए सोन्ना कोतोगा नाइ यो, इए सोन्ना कोतोगा नाइ यो, इए भनेको अह, सोन्ना कोतोगा नाइ यो त्यस्तो कुरा होइन। अथवा हजुर यसो अँ है मलाई अलि यसो बुझेन भन्नु पऱ्यो भने हाई चोत्त, हाई चोत्त हजुर यसो भन्न भने हाई चोत्त हजुर यसो। अर्को नेक्स्ट हेरौँ है। छुट्टिनु भयो तपाईँहरू चाहिँ ब्रेकअप भयो तपाईँहरूको भनेर सोध्नु पऱ्यो भने वाकारेतानो, वाकारेतानो छुट्टिनु भयो ब्रेकअप भयो भनेर सोधेको है। वाकारेतानो छुट्टिनु भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सधैँ झगडा मात्रै भएकाले है, सधैँ झगडा मात्रै हुन्थ्यो के गर्नु होइन, म छुट्टिनै ठिक होला भनेर चाहिँ। अनि हाई इचुमो केन्का बाकारी, हाई इचुमो केन्का बाकारी, हाई भनेको हजुर, इचुमो सधैँ, केन्का बाकारी भनेको झगडा मात्रै भएकाले, सधैँ चाहिँ झगडा मात्रै हुन्थ्यो, झगडालाई केन्का भन्छ, बाकारी भनेको त्यो मात्रै हुने भनेको है। इचुमो केन्का बाकारी हजुर सधैँ झगडा मात्रै भएकाले। अथवा अह भेट्ने समय नै छैन, त्यस्तो होइन छुट्टिने कुरा भन्दा पनि भेट्ने समय नै छैन भन्नु पऱ्यो भने इए आउ जिखानगा नै, इए आउ जिखानगा नै, इए भनेको अह, आउ भेट्ने, जिखान समय, नै भनेको छैन, इए आउ जिखानगा नै अह भेट्ने समय छैन। अर्को नेक्स्ट हेरौँ है। तपाईँलाई यो कुरा कसले सिकाइदिएको हो भनेर सोध्नु पर्यो भने दारेनी ओसिएते कुरेतानो, दारेनी ओसिएते कुरेतानो, दारेनी कसले, ओसिएता, ओसिएते कुरेतानो, ओसिएता भएछ ओसिएते है, ओसिएते कुरेतानो कसले सिकाइदिएको हो भनेर सोध्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। साथीबाट सिकेको है, साथीले चाहिँ मलाई सिकाएको, साथीबाट सिकेको हो भन्नु पर्यो भने तोमोदाची नि नाराइमासिता, तोमोदाची नि नाराइमासिता, तोमोदाची नि साथीबाट, नाराइमासिता सिकेको हो, तोमोदाची नि नाराइमासिता साथीबाट सिकेको अथवा आमाबाट सिकेको है। यो कुरा चाहिँ मैले आमाबाट सिकेको हो भन्नु पर्यो भने हाहा नि नाराइमासिता, हाहा नि नाराइमासिता आमाबाट सिकेको। अब अर्को नेक्स्ट हेरौँ है। ल यति मात्र रहेछ। मिते कुरेते आरिगातो गोजाइमास। Thanks for watching. यति बेला यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र केही कमेन्ट्सहरू छन् भने तिनीहरू गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मिनासान ईश्वरनिगमरीमा सो बाई बाई।